नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्डले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताजा जानकारी। दर्शकवृन्द, कार्यक्रम क्ल्यापबोर्डका अबका केही एपिसोडहरू हामी अस्ट्रेलियाको सिडनीबाट यहाँहरूमा प्रस्तुत गर्नेछौँ। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला कुन कुन सिनेमाहरू प्रदर्शन भइरहेका छन् त त्यस सम्बन्धी जानकारी कार्यक्रम क्ल्यापबोर्डमा अबको पालोमा।
अनमोल केसीको फरक स्वरूप रहेको बहुप्रतीक्षित चलचित्र क्री अन्ततः प्रदर्शनीमा आएको छ। चलचित्र हेर्न हलहरूमा दर्शकको उल्लासपूर्ण उपस्थिति देखिएको छ।
मलाई लाग्छ मैले एक्टिङमा चाहिँ यसपालि एउटा के नयाँ दिने कोसिस गरेको छु, किन भन्दाखेरि रोमान्स त पहिला पनि हेरिराख्नु भएकै हो र मलाई लाग्छ यसमा मेरो एक्सन अवतार चाहिँ नयाँ हुनेछ सबैजनाको लागि।
मेरो दुश्मनहरूले सोचेका होलान् कि म कहिले फर्केर आउँदिन भनेर, तर तिनीहरूलाई के थाहा जुन गेमको सुरुवात तिनीहरूले गरे त्यसको the end म गर्छु भनेर।
यो चलचित्रलाई सुभाष गिरी र भुवन केसीले मिलेर निर्माण गरेका हुन् भने क्रीमा सुरेन्द्र पौडेलको कथा, निर्देशन र सम्पादन रहेको छ।
एउटा राम्रो चलचित्र बनायो भने अडियन्सले माया गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास थियो पहिले, र त्यही अनुसारको मैले एकपछि अर्को चलचित्र बनाउँदाखेरि कहिले पनि कम्प्रोमाइज नगरिकन मेकिङको लेभल पनि माथि हुनुपर्छ भन्ने सोच बनाएर चलचित्र निर्माण गर्दै आइरहेको छु। र त्यही अनुरूप क्री कन्टेन्टको अनुसार, त्यो स्क्रिप्टको अनुसार यो महँगो बजेटको फिल्म, महँगो खर्चमा बन्ने चलचित्र थाहा हुँदाहुँदै पनि मैले एउटा निर्माण गर्ने कोसिस गरेँ र हाम्रो टिमले त्यसलाई जुन मेरो सपना थियो, जुन सोच थियो, यो लेभलको फिल्म बनाउनु पर्छ है, नेपाली फिल्ममा यो लेभलको बन्छ भन्ने सोचलाई चाहिँ हाम्रो टिमले सफल बनाएको छौँ।
जुन हिसाबमा प्रेजेन्ट भइदिएँ म होइन, so I'd like to thank media. अब क्रीले चाहिँ मलाई एज अ एक्टर चाहिँ अझ अगाडि बढाउँछ जस्तो लाग्छ।
चलचित्रमा अनमोल केसीसँगै अनुप विक्रम शाही, अदिति बुढाथोकी, कामेश्वर चौरसिया, सरोज खनाल, लक्ष्मी गिरी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
Where is she?
लौरे आउँछ मलाई बचाउँछ बिचरा।
Don't try to play game with me. म तँसँग गेम खेल्ने मुडमा छैन र तँ मसँग गेम खेल्ने कन्डिसनमा छैनस्।
मलाई 24 घण्टाभित्र यसको रिजल्ट चाहिन्छ।
साथै रिजल्ट आउँछ, 100% आउँछ। बिहारी मार्कसिट होइन, ओरिजिनल निकाल।
बिकीलाई मार्ने यही हो निगम बाबा।
तिमी यो घरबाट अहिले नै निस्किहाल। तिमीप्रति मलाई कुनै पनि सिम्पथी छैन। Just get out.
दर्शकवृन्द, कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ एउटा नयाँ सिनेमा सम्बन्धी यो सामग्री यहाँहरूको लागि।
अभिनेत्री श्वेता खड्काको निर्माण रहेको चलचित्र कान्छी फागुन 4 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। आकाश अधिकारीको निर्देशन रहेको यो चलचित्रमा श्वेता खड्का, दयाहाङ राई, अनु शाह, कामेश्वर चौरसिया, प्रज्वल सुजल गिरी, निर शाह लगायतका कलाकारहरूको अभिनय रहेको छ। कान्छीको गीत र ट्रेलरले यति बेला राम्रै चर्चा कमाइरहेको छ।
श्वेता खड्का कान्छीको रूपमा जन्म लिएर आइरहेछन् चलचित्र कान्छीबाट।
त्यसकारण तपाईँहरूले यही चिजलाई ब्रिज बनेर दर्शक समक्ष पुर्याइदिने हो।
हाम्रो टिमले सबैले मेहनत गरेको छ, यो साथ सधैँ पाउँछु र फेरि पनि तपाईँहरूको मन जित्न म हरपल कोसिस गर्नेछु।
कार्यक्रममा यो सामग्री यहाँहरूको लागि।
यसअघि कवच, मेरो मनको साथी, बीच बाटो जस्ता चलचित्रहरू निर्माण गरिसकेका निर्माता राजेश शाहीको नयाँ चलचित्र पञ्चेबाजा अब प्रदर्शनीमा आउने भएको छ।
चौथीको जुन हेऱ्यो भने बात लाग्छ अरे।
मारेको प्रमाणित भयो भने कति वर्ष जेल सजाय हुन्छ थाहा छ तँलाई?
आजदेखि सब सक्यो, सब सक्यो, सक्यो, सक्यो भनेपछि सक्यो।
घिनघिन मादल बोलको गीतले राम्रै चर्चा पाएको यो चलचित्र आफ्ना विगतका चलचित्रहरूभन्दा फरक स्वाद दर्शकहरूलाई प्रदान गर्ने दावी निर्माता राजेश शाहीले गरे।
फिल्म अहिले पञ्चेबाजामा म सेटिस्फाई छु, राम्रो बनेछ, आर्टिस्टहरू पनि सबैले मेहनत गरेछ। त्यो भएको हुनाले राम्रो काममा अफकोर्स राम्रै हुन्छ भने मैले होप गरेको छु।
घनश्याम लामिछानेको निर्देशन रहेको यो चलचित्रमा सौगात मल्ल, कर्मा, जस्मिन श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ।
अब अरू मुभीहरूमा पनि मैले गर्नको लागि अब रेडी भइरहेको छु र यसबाट पनि हाम्रो यही न्यू भेनस ब्यानरबाट पनि फेरि पञ्चेबाजा 2 जाने भन्ने एउटा घोषणा पनि गर्नुभएको छ राजेश सरले। त्यसमा पनि उहाँले मलाई फेरि पनि मलाई चान्स दिनुभयो र मेरो रिक्वेस्टलाई एक्सेप्ट गर्नुभयो भनेदेखि चाहिँ म फेरि पनि दोहोरिन्छु।
टिजर ट्रेलरहरूबाट त तपाईँले थाहा पनि फिल पनि पाइसक्नु भएको होला होइन। धेरै लुकाउने कोसिस पनि गरिएको छैन, तर सस्पेन्स र थ्रिलर मुभी चाहिँ नि पक्कै पनि कमेडी मुभी सबै छ भनौँ न।
जे भयो भयो, टेन्सन नले, म छु नि। आफू जस्तै खबटे बच्चा जन्मिन्छ भनेर आतिस कि क्या हो? मानिस ठुलो गुणले हुन्छ साइलो, रूपले हुँदैन।
चलचित्र पञ्चेबाजा फागुन 11 गतेदेखि प्रदर्शनीमा आउने भएको छ।
साथी हो, दोस्ती यारी निभाएको मात्रै हो।
सिनेमा भनेको डाइरेक्टरको न्यारेसन हो, हेर्नुहोस् होइन, स्क्रिप्ट राइटरको कथालाई निर्देशकले भन्ने कुरा हो, त्यसमा आर्टिस्टले सपोर्ट गर्ने कुरा हो। र मलाई कहिले पनि लागेन कि म स्टारहरू लिएर आफ्नो सिनेमा अथवा म हिट हुन्छु, कहिले लागेन। त तपाईँको क्वेसनप्रति नै के छ भने म पहिला पनि स्टार नलिकन आफैले सिनेमा बनाएर देखाउने होइन, नन स्टारलाई लिएर सिनेमा बनाउन देखाउन चाहने मान्छे हो र गरिसकेको हो, तपाईँ साथीहरूलाई थाहा छ।
पसल पनि तिमीलाई रक्सी खानलाई मात्र खोले जस्तै भयो।
स्वास्नीले जे खोले पनि लोग्नेकै लागि त हो नि।
क्या थुतुनो सम्हालेर बोल।
के देखिस् तैँले मुना मदनमा त्यस्तो इन्ट्रेस्टिङ?
उता साथीले घात गर्छ, यता स्वास्नी ताक्ने अर्कै हुन्छ।
तरुनी स्वास्नी छोडेर गएपछि ताक्छन् नि, ताक्ने मात्र होइन आँक्छन् पनि, बुझिस्?
तैँले त हद गरिस् त भुपी।
हेर भुपी, त त एउटा राम्रो कलाकार होस्, एउटा जीवनमा पनि फरक फरक जीवन बाँच्न सक्छस्।
आजदेखि सब सक्यो, सब सक्यो, सक्यो, सक्यो भनेपछि सक्यो।
भुपी, म तेरो कहानीमा नयाँ मोड ल्याइदिन्छु, ट्विस्ट ल्याइदिउँ, कहानी सुरु हुन्छ अब।
दर्शकबिन, कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ एउटा नयाँ नेपाली सिनेमा सम्बन्धी यो गीत यहाँहरूको लागि।
नायक रोहित रुम्बा निर्माता रहेको चलचित्र नेप्टेको गीत सार्वजनिक गरिएको छ। लोक परिवेशमा तयार पारिएको सुपारी काँचो बोलको यो गीतलाई दर्शक श्रोताले मन पराएको पाइएको छ। हाल प्राविधिक कार्यको अन्तिम चरणमा रहेको यो चलचित्रलाई देवकुमार श्रेष्ठले निर्देशन गरेका हुन्।
सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो। सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो। आऊ डार्लिङ मिलेर मायाको सारङ्गी रेटौला र्याइ र्याइ र्याइ।
चलचित्रमा दयाहाङ राई, रोहित रुम्बा, बुद्धि तामाङ, अर्जुन गुरुङ, छुर्टिम गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ।
पारौँ डाना गुडी डाना गुडी डाना गुडी डाना गुडी डाना गुडी डाना गुडी झ्याङ।
तिमीसँग पार्दिन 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 टनकुटी झ्याइ।
यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताजा जानकारी यहाँहरूमा प्रस्तुत गर्ने कार्यक्रम क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्ड लिएर यति बेला हामी आइपुगेका छौँ अस्ट्रेलियाको सिडनीमा र अस्ट्रेलियाको सिडनीबाटै अब कार्यक्रम क्ल्यापबोर्डका केही एपिसोडहरू यहाँहरूमा हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रममा यो सामग्री यहाँहरूको लागि।
नेपाली चलचित्र क्षेत्रमा निरन्तर चलचित्र निर्माण गरिरहने सदाबहार निर्माताका रूपमा परिचित सफल निर्माता छविराज ओझाको नयाँ चलचित्र मङ्गलम अब प्रदर्शन हुने भएको छ।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
फागुन 25 गतेदेखि प्रदर्शनीमा आउने यो चलचित्रलाई नवल नेपालले निर्देशन गरेका हुन्।
हे माया कहिले रोइदिम्ला, हे माया कहिले हँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
शिल्पा पोखरेलको प्रस्तुति रहेको मङ्गलममा शिल्पा पोखरेल, पुष्पल खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, पृथ्वीराज प्रसाई लगायतका कलाकारहरूको अभिनय रहेको छ।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
हेलो, तपाईँ रमाइलो हुनुहुँदो रहेछ।
सङ्गत गर्दैछौ, अरू के के थाहा हुन्छ थाहा हुन्छ।
कहिले आउला मेरो पालो, ए भनिदेऊ न सरकार, तिम्रो जिन्दगीको चिट्ठा पर्ने बम्पर उपहार।
आफूलाई मन परेको नपाउँदा मन दुख्छ।
तिमी मेरो मनमा छौ, छोड्न सक्छु, बिर्सिन सक्दिन।
यति सजिलै कहाँ छोड्न दिन्छु र म तिमीलाई? आँखा बिनाको आँसु, मुटु बिनाको धड्कन कल्पना गर्न सक्छौ?
सक्दिन होला म तिमी बिना बाँचेर हेरेन यो दुनियाँलाई।
ऊ मलाई माया गर्दिन?
माया गर्ने होइन, पर्ने हो।
अग्निलाई साक्षी राखेर कसम खाएकी छु, कसरी साथ छोडौ?
तपाईँको कसम पनि स्वीकारेन आमा।
एउटा इच्छा लिएर आएकी हुँ।
कोही कुरा बुझ्दैनन्, आरोप मात्रै लाउँछन्।
सत्य कुरा मनमा राखेर न्याय पाइँदैन। पोख्नुहोस् आमा आफ्नो मन।
कार्यक्रममा यो सामग्री यहाँहरूको लागि।
दृष्टिविहीन भएर पनि विलक्षण प्रतिभा भएकी सृष्टि केसीको जीवनीमा आधारित चलचित्र ब्लाइन्ड रक्स अब प्रदर्शन हुने भएको छ। फागुन 18 गतेदेखि प्रदर्शनीमा आउने यो चलचित्रलाई मिलन चाम्सले निर्देशन गरेका हुन्। चलचित्रको यसै साता एक कार्यक्रमबीच ट्रेलर सार्वजनिक गरियो।
तपाईँ पनि देख्नुहुन्न?
चलचित्रमा बेनिसा हमाल, अर्पण थापा, गौरी मल्ल, अनिल केशरी शाह लगायतका कलाकारहरूको अभिनय रहेको छ।
When I lost my sight, I got the vision of my life. नमस्ते, म सृष्टि केसी।
उड्यो मन मायाको रङ्ग बोकेर।
तपाईँले आफ्नो छोरीको लागि जुन ड्रप युज गरिराख्नु भएको छ त्यो गलत परेको छ।
तपाईँ पनि देख्नुहुन्न?
थोरै प्रतिशत देख्छु, मतलब देख्छु पनि देख्दिनँ पनि। तिमीसँग बिहे गरे भने आमा मर्छु भन्नुहुन्छ।
यो कलेज तिम्रो लागि होइन। ब्लाइन्डको लागि यहाँ कुनै पूर्वाधार छैन।
तँ पनि सृष्टिसँग हिँड्न बन्द गर। तँलाई पनि त्यो रोग सर्यो भने तँ पनि आँखा नदेख्ने होलिस्।
देख्नेले त केही हेल्प गर्न सकेन भने यो नदेख्ने निर्जीव वस्तुले के हेल्प गर्न सक्ला? मैले तँलाई यस्तो सिकाएको थिइनँ, यति कमजोर छस् त। म क्लियर भइसकेँ, म अब देख्न सक्दिनँ। दृष्टिसँगको मेरो बाटो सधैँको लागि बन्द भइसक्यो। अब यो अँध्यारोमा नै मैले आफ्नो लागि उज्यालो खोज्न जान्नुपर्छ।
तिमी जेलाई भन्छौ कालो, सायद त्यही मेरो
केही सहयोग गर्न मिल्छ कि?
दाइ छ नि, सक्नुहुन्छ भने परिश्रम गर्ने हातलाई अरू सामु नफैलाउनुहोस्।
देख्छु मनैले सुन्छु हेर्दैमा खुसी छु।
भनेपछि तपाईँले संस्था चलाउने।
संस्था त म चलाएरै देखाउँछु। सृष्टि गर्नलाई त एउटी आमालाई आँखा चाहिएन भने यो सृष्टिको आँखा भएन भनेर किन दुखी हुनु?
गणेश गिरीको प्रस्तुति सुशान्त कुमार श्रेष्ठको निर्माण रहेको चलचित्र पञ्चायत अब सार्वजनिक प्रदर्शन हुने भएको छ। विभिन्न महोत्सवहरूमा सामेल भएर उपाधि जित्न सफल यो चलचित्रमा शिवम अधिकारीको कथा, लेखन र निर्देशन रहेको छ। चैत्र 2 गतेदेखि प्रदर्शन हुने चलचित्र पञ्चायतमा सरोज खनाल, रूपा राणा, निता ढुङ्गाना लगायतका कलाकारहरूको अभिनय रहेको छ।
पक्कै पनि फिल्म बनाइसकेपछि कमर्सियल नै हुन्छ, व्यापार गर्नेको लागि बनाइन्छ र मैले विषयवस्तु मात्र अलिकति फरक खोजेको हो र कमर्सियल फिल्म भन्न चाहन्छु म पञ्चायतलाई। र अर्को कुरा चाहिँ आजभन्दा धेरै वर्ष अगाडिको स्टोरी भएको कारणले गर्दाखेरि पनि त्यो त्यतिखेर बोल्ने भाषालाई चाहिँ हामीले सकेसम्म रियालिटी बनाउनको लागि ल्याङ्ग्वेज अलिकति पश्चिमतिरको गरेका छौँ।
कार्यक्रम क्ल्यापबोर्डको आजको एपिसोड छायाङ्कनको लागि अस्ट्रेलियाको सिडनीबाट हामीलाई सहयोग गर्नुहुने नमित चन्दजीलाई हार्दिक धन्यवाद हामी दिन चाहन्छौँ। नेपाली सिनेमा हेर्नुहोस्, नेपाली कलाकारहरूलाई माया गर्नुहोस्। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्, नमस्कार।